हालै नेपाल राष्ट्र ब्याङ्कले एउटा सानो तर एकदमै शक्तिशाली निर्णय गरेको छ, जसले नेपालको IT क्षेत्रको भविष्य नै बदल्न सक्ने सम्भावना राख्छ। अच्छा, यो नीतिगत परिवर्तनले हाम्रो डिजिटल अर्थतन्त्रको लागि साँच्चै कस्तो अर्थ राख्छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर विश्लेषण गरौँ।
यो पुरै कुराकानीको केन्द्रमा छ एउटै नम्बर, 20,000 अमेरिकी डलर। हो, यही हो त्यो सीमा जुन नेपाल राष्ट्र ब्याङ्कले अब नेपाली IT कम्पनीहरूलाई विदेशमा लगानी गर्नका लागि तोकिदिएको छ।
अब प्रश्न उठ्छ, के यो $20,000 खासै ठूलो रकम हो र, जसले खासै केही फरक पार्दैन? वा यो त्यो सानो चाबी हो जसले नेपाली IT उद्योगका लागि अवसरहरूको एउटा विशाल ढोका खोल्दैछ?
यो नयाँ नीतिको महत्व कति छ भनेर बुझ्नलाई पहिले के थियो त्यो जान्नुपर्छ। केही समय अघिसम्म कुनै नेपाली IT कम्पनीले विदेशमा लगानी गर्ने सोच्नु भनेको एउटा भुलभुलैयामा हराउनु जस्तै थियो।
यो स्लाइडमा हेर्दा त आकाश पातालको फरक देखिन्छ, होइन त? एकातिर पहिलेको नियम, 3-3 वर्षको निर्यात आम्दानीको रेकर्ड चाहिने, त्यो लामो झन्झटिलो स्वीकृति प्रक्रिया। अर्कोतिर अहिले हेर्नुहोस् त, सबै सफाचट, न कुनै इतिहास चाहियो न कुनै पूर्व शर्त। बाटो एकदमै सिधा र सजिलो बनाइएको छ।
त्यसो भए प्रश्न उठ्छ, राष्ट्र ब्याङ्कले अचानक यस्तो उदार नीति किन ल्यायो होला त? यो रातारात आएको निर्णय पक्कै होइन। यसको पछाडि एउटा गहिरो र भविष्यमुखी सोच लुकेको छ।
यसका पछाडि खासमा दुईटा मुख्य कारण देखिन्छन्। पहिलो, अब हाम्रो नीति निर्माताहरूले के बुझेका छन् भने IT क्षेत्र नै नेपालको भविष्यको आर्थिक इन्जिन हो, जहाँ थोरै लगानीले धेरै निर्यात आम्दानी ल्याउन सक्छ। अनि दोस्रो कुरा, त्यो पैसा बाहिर जानै दिनु हुँदैन भन्ने पुरानो मानसिकताबाट अलिकति बाहिर निस्किने प्रयास हो यो। पुँजी नियन्त्रण र नवप्रवर्तन, यी दुईटाको बीचमा एउटा सन्तुलन खोज्ने कोसिस। अब यो भनेको पूर्ण खुलापन त होइन, तर एउटा विश्वासको सुरुवात चाहिँ पक्कै हो।
ल, नीति नियमको कुरा त भयो, तर यसको वास्तविक फाइदा कसलाई हुन्छ त? अब कुरा गरौँ ती नयाँ ऊर्जाशील IT कम्पनीहरूको, स्टार्टअपहरूको। उनीहरूको लागि यो परिवर्तनले के मतलब राख्छ?
यो $20,000लाई एक किसिमको ग्लोबल स्टार्टअप किट जस्तै मान्न सकिन्छ। अब यसले के के गर्न बाटो खोल्यो त? विदेशमा एउटा सानो प्रतिनिधि कार्यालय खोल्न सकियो, कुनै विदेशी पार्टनरसँग मिलेर काम गर्न एउटा औपचारिक आधार बन्यो, अनि क्लाउड सर्भर किन्न होस् वा कुनै जरुरी सफ्टवेयर, ती सबै अन्तर्राष्ट्रिय सेवाको लागि भुक्तानी गर्न सजिलो भयो। र सबभन्दा महत्त्वपूर्ण, आफ्नो उत्पादन वा आइडियालाई विश्व बजारमा परीक्षण गर्ने एउटा कानुनी बाटो खुल्यो।
ओके, एउटा कम्पनीको कुरा भयो। अब अलिकति जुम आउट गरौँ र देशकै अर्थतन्त्रको कोणबाट हेरौँ। यो नीतिको असर कस्तो देखिन्छ र के यसमा केही जोखिम पनि छ त?
अब देशको पैसा बाहिर पठाउने कुरा आउने बित्तिकै सबैको मनमा एउटा प्रश्न आउँछ, यसले हाम्रो विदेशी मुद्रा सञ्चितमा असर गर्दैन त?
यसको सिधा जवाफ के हो भने जोखिम एकदमै कम छ, तर यसले दिने सन्देश त्यो चाहिँ एकदमै ठूलो छ। सोच्नुहोस् न, $20,000ले देशको विदेशी मुद्रा सञ्चितलाई के नै असर गर्ला र? तर यो कदमले के भनिरहेको छ भने हामी IT क्षेत्रलाई विश्वास गर्छौं, हामी पुरानो सोचबाट अगाडि बढ्न तयार छौं। यो नीतिगत सन्देश नै यसको सबैभन्दा ठूलो उपलब्धि हो।
तर यो नीति आफैमा पूर्ण समाधान त होइन, यो त भर्खर यात्राको सुरुवात हो। अब अगाडिको बाटो कस्तो होला, यसका सीमाहरू के के छन् र भविष्यका सम्भावनाहरू के हुन्, त्यसको पनि कुरा गरौँ।
एकदमै स्पष्ट कुरा गर्दा यसका केही सीमाहरू छन्। जस्तै ठूलो स्तरमा विश्वव्यापी विस्तार गर्नको लागि त यो रकम पक्कै पनि कमै हो। अनि आइटीलाई मात्रै हेरियो, उत्पादन जस्ता अरू क्षेत्रहरू छुटेका छन्। तर अर्को पाटोबाट हेर्ने हो भने सम्भावना पनि उत्तिकै छ। यदि यो राम्रोसँग लागू भयो र भविष्यमा यो सीमालाई बिस्तारै बढाइयो भने हो, यही कदम नेपालको आर्थिक रूपान्तरणको एउटा महत्त्वपूर्ण अध्याय बन्न सक्छ।
र आखिरमा यो पुरै कुराकानीको सार एउटै वाक्यमा छ। यो नीति डलरको परिमाणभन्दा सोचको परिवर्तन हो। यो भनेको त्यो नियन्त्रण र प्रतिबन्धको मानसिकताबाट विश्वास र सहजीकरणको मानसिकतातर्फको एउटा प्रतीकात्मक कदम हो।
ल, अब अन्त्यमा एउटा ठूलो प्रश्नसँगै यो चर्चालाई बिट मारौं। के यो सानो देखिने कदमले साँच्चै नेपाललाई डिजिटल निर्यात राष्ट्र बनाउने त्यो ठूलो सपनाको जग बसाल्न सक्ला त? अब जवाफ त भविष्यले नै देला, तर एउटा आशाको किरण भने पक्कै देखिएको छ।